Happy, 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 la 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 la.
ला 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 ला।
कलर नलगाऊ। आजको होलीको भाले।
भाले, भाले, भाले।
ह्याप्पी होली, ह्याप्पी होली। भैँसीहरू पनि रहेछ। मेरो दिदीको याद आयो। तेरै। ओके गाइज, म चाहिँ यो मदाङ भन्ने रेस्टुरेन्टमा गाइज, अब यहीँ प्लान भएको थियो कि दाइहरूले यहाँ आउनु। आजको सेकेन्ड फ्लोर, यसको होइन, यसको सेकेन्ड फ्लोर बुक गर्ने। ओके गाइज, कस्तो हो र हिजोको भिडियो हो गाइज, यो त कन्टिन्यू, म त I thought कि आजकै भिडियोमा कन्टिन्यू गरिरहेको छ, हिजोकै भिडियोमा कन्टिन्यू गरिरहेको छ लागेर। ओके, एनिवे गाइज, सबैजनालाई नमस्ते, सेवा, लासो फ्याफुल्ला है, जोजोलप्पा सबैजनालाई, के के छ अब I don't know है। Welcome back to my channel again सबैजना है। लाइक धेरै माया छ, म तपाईँहरूको मिस्टर तामाङ। अनि आज होलीको दिन हो गाइज है। होलीको हिजोकै भिडियो कन्टिन्यू गर्दैछु म, अघि नै थाहा भयो, बिर्सेर क्या। So guys, funny thing is, अब सबैजनालाई welcome छ है, राम्रोसँग एकदम मायाले welcome छ हजुरहरू सबैजनालाई। I hope तपाईँले आजको भिडियो इन्जोय गर्नुहुन्छ होला। यहाँनिर आएको थिएँ नि त गाइज म यो होली मनाउनलाई भनेर। अब मदाङमा म लागेँ, मदाङको साउ गाइज, यो रेस्टुरेन्टको साउ उता सुन्तला फार्म कि के भन्नेमा गएछ। अब यहाँ बन्द छ नि त नि, अब एक हप्ता बन्द छ नि त नि काठमाडौँ, गएछ उता। अनि अर्को दाइहरू अर्कै क्याफेमा रे, कोही कसको फ्यामिलीसँग रे, कोही के रे के रे, लास्टमा त म त एक्लै भनेको गाइज यार। घरमै बसेर खाना खाएको हुने रहेछ। अब तपाईँहरूले हिजोको भिडियो कन्टिन्यू जसले गर्नुभएको छ उहाँले त बुझ्यो होला हिजो लास्टमा के भएको थियो भनेर। त्यही, ओके, एनिवे गाइज है, अब let's start the day. Happy Holi once again तपाईँहरू सबैजनालाई। आज होलीको दिन हो है। आजको होली सुरु गरौँ है त। आज मेरो होली कस्तो हुँदो रहेछ, सुतेरै बित्ला जस्तो छ गाइज। अहिलेसम्म एक्लै छ म, 12 बजिसक्यो, अहिलेसम्म एक्लै छ। तर केही छैन गाइज, भर्खर खाना अर्डर गरेको छ, खाना खान्छु अनि हेरौँ के हुन्छ रहेछ, कस्तो हुँदो रहेछ मेरो होली है। अब होलीको लन्च पनि गर्न सुरु गरौँ है। यो यहाँको मेरो रेगुलर फेभरेट हो साइड डिसहरू। यहाँ रामेन छ अनि यहाँ राइस, यो चाहिँ कोरियन चिया। अनि यहाँ चाहिँ म भ्लग एडिट गर्दैछु गाइज, अहिले भ्लग खाना खाँदै भ्लग एडिट गर्दै हाल्छु, अब अपलोड गर्छु। गाह्रो छ गाइज, गाह्रो छ, सबैजना बिजी रहेछ। अब के गर्नु अब एक्लै। अब घरमा पनि भिडियो बनाउनु पाएको भए चाहिँ हुन्थ्यो। अब गाइज जस्तो भयो भने मलाई चाहिँ अब म टिकटकमा लाइभ रेगुलर जानु गइरहेको पाएको छैन नि त। अनि सबैजनाले कति कम्प्लेन गरिरहेको हुन्छ, कति मेसेज गरिरहेको हुन्छ, सबैजनाले मिस्टर तामाङले बिर्स्यो बिर्स्यो भनेर। तर गाइज म एउटा प्लेटफर्ममा त एक्टिभ छ नि त होइन, एटलिस्ट म युट्युबमा त एक्टिभ छ नि त अहिले है। सो युट्युबबाट भने डेली अपडेट दिउँ भनेर भन्छु। अब घरमा के गर्नु, भिडियो बनाउन मिल्दैन। अब केही छैन, अब एक्लै बस्ने खाने, अब के छ र होइन, जिन्दगी हाँस्दै हाँस्दै कट जाए रस्ते हो। अनि एनिवे यो यहाँको खाना पनि मिठो छ। म ओके खाना खाँदै भिडियो एडिट गर्दै तपाईँहरूसँग बात गर्दै है, मलाई साथ दिनुहोस् होला, होलीमा एक्लै नबनाइदिनुहोस् होला। तपाईँहरू छ नि, कसरी एक्लै भयो नि म होइन। ल खाम है त, जबसम्म तपाईँहरू मसँग छ I won't be एक्लै है। यताबाट चाहिँ बनाउँला भिडियो अलिकति। ल। पापा पनि आउँछु भनेर आएन गाइज, पापाको पनि फ्यामिली छ नि त नि, आफ्नै फ्यामिलीसँग बिजी। सबैजना कस्तो एक्सपेक्ट गरेर होला है, मिस्टर तामाङ पार्टीमा जान्छ, खतरा रमाइलो हुन्छ भनेर भनेर होला है, होली खतरा सेलिब्रेट हुन्छ होला है गाइज। बिजोक हुन्थ्यो पनि होला गाइज, पार्टी पनि मैले खतरा गर्थेँ होला। अब म आफै इभेन्ट गर्छु भनेर सोचेको थिएँ नि त नि, तर लास्टमा भएन नि त। अब के गर्नु भन्दाखेरि यो सरकारले गर्न दिएन नि त नि। कोरियन खान जाँदाखेरि चाहिँ गाइज जसले साइड डिसहरू यसरी आउँछ क्या फ्रीमा, फ्री त के फ्रीमा, पैसा दिनै पर्ने हुन्छ। यो कुर्तीसँग चाहिँ I'm very uncomfortable, एकदमै नराम्रो देखिरहेको छ मलाई। घरमा पनि चिकनै पाकेको थियो, होइन चिकनै हो। मलाई एउटा reason guys, one of the reason म सोसियल मिडियासँग यसरी हुक हुनुको रिजन, मेरो साथीको सर्कलहरू सबैजना बिजनेस गरेर खानेहरू छ होइन, अनि उनीहरूले मलाई जम्पैले त्यही भन्छ, के गरिरहेको त सोसियल मिडियामा भनेर भन्थ्यो होइन। तर अल this busy सेड्युल्समा चाहिँ के भयो भन्दाखेरि somehow social media become my friend भनौँ, मेरो साथी बन्यो भनौँ सोसियल मिडियाको मान्छेहरू। होला मैले उनीहरूसँग भेट भएको छैन होला, but then in a way तपाईँहरूसँग यसरी कनेक्ट भयो कि म अब अब म गाइस सोसियल मिडियामा आएर कमाउनु पर्ने जरुरत छैन मलाई है। मेरो आफ्नै बिजनेस राम्रो भइरहेछ, कमाइरहेछ, जिन्दगी रमाइलै छ भनौँ न होइन। तर यो सोसियल मिडियामा चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँहरूले जुन वेमा त्यो कम्पनी दियो नि मलाई, जिन्दगीमा साथको जरुरत हुन्छ नि मान्छेलाई जस्तै भने होइन, तपाईँसँग सबै हुन्छ अरे, तर at the end of the day कोहीसँग बोल्नलाई कोही मान्छे छैन भने चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि जिन्दगी is like you all that for nothing हुन्छ अरे। अब कि त म गाइज मरुन्जेलसम्म काम गर्नु पऱ्यो होइन, म गरिरहेको हुन्छु। पहिला यति काम गर्थेँ गाइज, म यति काम गर्थेँ होइन, here and there है, लाइक यहाँ कहिले यहाँ कुद्ने कहिले त्यहाँ कुद्ने भइरहेको हुन्थ्यो। बट then लास्टमा चाहिँ कस्तो भयो भन्दाखेरि जुन बेला सोसियल मिडियामा आएँ नि म, तपाईँहरूले चाहिँ साथ दियो कि जुन साथ पाएँ नि। पहिला पहिला गाइज म अब कस्तो हुन्थ्यो भन्दा म दिनभरि काम गर्थ्यो, राति 2 घन्टा लाइभ बस्थ्यो, अनि त्यो पछि पनि दिदीहरू लाइभ हुनुहुन्थ्यो, कहिले को लाइभ हुन्थ्यो उनीहरूको लाइभमा जाने, गेस्टमा एज अ गेस्टमा सुत्नुभन्दा अगाडि मजाले कुरा गर्ने, कस्तो स्ट्रेस रिलिफ हुन्थ्यो क्या मलाई चाहिँ, लाइक दिनभरिको एङ्जाइटी एन्ड एभ्रिथिङ एकदमै आनन्द हुन्थ्यो क्या। बोल्न पाउँदाखेरि कोहीसँग बोल्न क्या खुसी लाग्थ्यो क्या। So that is why like यो social media is very important to me हो क्या मलाई सोसियल मिडियाका मान्छेहरू। सो तपाईँहरूले बिर्स्यो भनेर भन्छ नि, एटलिस्ट म कुनै एउटा सोसियल प्लेटफर्ममा चाहिँ एक्टिभ छ है भनेर भन्नु खोजेँ। अगेन म रिपिट गरिदिन्छु गाइज, मैले फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युब चलाउँछ। म चारवटामा एउटामा एउटामा अपडेट गरिरहन्छु क्या गाइज, म जिउँदैछ है भनेर। अब टिकटकको लाइभ चाहिँ अलिकति ग्याप हुनुको रिजन चाहिँ गाइज, म मेरो बिजनेसहरूको के अरे लन्च आउँदैछ, एउटा बिजनेसको लन्च हुँदैछ, त्यो रिजनले गर्दाखेरि चाहिँ अलिकति म त्यो चिजले टाइम कन्ज्युम भएको here and there भनौँ न। तर त्यो टिकटक लाइभ पनि म छिटै कन्टिन्यू हुन्छ गाइज, सकेसम्म भएको बेलामा त हिजो म दुईचोटि लाइभ बस्थेँ नि, टाइम भएको बेलामा बसिरहन्छु नि, तपाईँहरू सम्झेर आइरहन्छु नि, नरिसाउनु ल। ल खाइसक्यो होइन, अब के गर्नु, क्यामेरा एङ्गल कसरी राख्दा बेस्ट आउँछ थाहा छैन मलाई। ओके खाइसक्यो गाइज है। अनि पापा पनि ठ्याक्कै आइपुग्नु भयो, कस्तो घाम लागेको, तर it's a good thing हो। पापाले कुर्ती लिएर आइदिएको रहेछ गाइज, यही खालको कुर्ती रहेछ क्या, यस्तै यस्तै खालको रहेछ, युज एन्ड थ्रो खालकै रहेछ, तर मलाई मनै परेन। अनि मसँग घरमा चाहिँ अर्को ब्याकअपमा यो थियो क्या, यो चाहिँ मेरो पहिला तपाईँहरूले मेरो टिकटक भिडियोतिर पनि देख्यो होला, यो कुर्ती चाहिँ मैले पहिला पनि लगाएको थियो। यो व्हाइट कुर्ती हो क्या, बरु यो चाहिँ अलिकति राम्रो खालको कुर्ती हो क्या, राम्रो ब्रान्डकै कुर्ती हो। मैले धेरैचोटि लगाइ पनि सकेँ यो कुर्ती। आज होली खेल्छु अनि फालिदिन्छु भन्ने पऱ्यो, यही लगाउँछु भनेर सोचेँ क्या, त्यही भएर म I'm gonna change this one. अनि पापाले मलाई होलीको गिफ्ट पनि ल्याइदिएको रहेछ गाइज, this is होलीको गिफ्ट फ्रम पापा है। यो चाहिँ कलरहरू है, कलरहरू हो, प्लस अनि यो चाहिँ होलीको चस्मा है गाइज, यसलाई होलीको चस्मा भन्छ क्या। यो चाहिँ युज एन्ड थ्रो हो यो चस्मा चाहिँ। म अहिले चस्मा चाहिँ लगाइहाल्छु ल गाइज, मेरो आँखा लास्टै नै दुख्यो यो घामले गर्दा, घाम धेरै भएर। ओके अझ पनि गाइज थाहा छैन हामी के गर्ने हो भनेर। छवि चाहिँ आइपुग्यो अरे, यहाँ भैँसेपाटी आइपुग्यो भनेर कल गरेको थिएँ भर्खर। यो चाहिँ गाइज होलीको चस्मा हो, यो युज एन्ड थ्रो हो, लगाउनी फाल्ने हो। यो चाहिँ गाइज होलीको गिफ्ट, कलरै कलर छ। यिनीहरू चाहिँ गुड क्वालिटी कलर हो गाइज होइन। यो कलरहरू लगायो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको स्किनमा प्रब्लम आउँदैन, धुँदाखेरि पनि सजिलै जान्छ क्या। ओके let me change है त गाइज, म यो कपडामा चेन्ज गर्छु ल, कुर्तीमा चेन्ज गर्छु। म यो कुर्ती नलगाउने गाइज, यो कुर्ती अब 600 रुपियाँ झ्वाम मेरो। एटलिस्ट होली चाहिँ जस्तो भए पनि एउटा कपडाबाट चाहिँ कम्फर्टेबल पाएँ होला मैले। यो चाहिँ मेरो अब चाहिँ यो चाहिँ फाइनल लुक हो गाइज। अब म यो कुर्ती कस्तो कम्फर्टेबल छ नि, अब चाहिँ आनन्द भयो होला। मलाई कपडाहरू चाहिँ गाइज कस्तो भन्दाखेरि राम्रो क्वालिटीकै चाहिन्छ क्या मलाई चाहिँ, मेरो बडीमा त्यो ठ्याक्क बस्ने गुड फेब्रिक चाहिन्छ क्या मलाई चाहिँ। नत्र त्यसमा त अघि त मलाई त यहाँ नसुवा के अरे नमिलाए जस्तो, यहाँ नमिलाए जस्तो भइरहेको थियो क्या। सुहाउनु त गाइज तपाईँहरूको मिस्टर तामाङ एकदमै सुहाउँछ, जे कपडाले नि मान्छे कालै भयो भने मान्छेले कालो कपडाले सुहाउँदैन भन्छ नि, कम हिरो देख्छ मलाई। यत्तिको कन्फिडेन्स चाहिँ हुनुपर्छ है गाइज मान्छेमा, बुझ्नुभयो? जसले जे भन्यो नि भन्नुहोस् होइन, आफूले आफूलाई राम्रो देखिने बित्तिकै सबैले आफूलाई राम्रो देख्छ क्या। ओके एकचोटि म मेरो आजको लुक देखाइदिन्छु, फाइनल लुक। ओके गाइज, यो आउटफिट चेक, यो अलिकति माथि गर्छु ल, अब यो बटन खुलाइरहोस्। ओके गाइज ल अब ग्याङहरू भेट्न जाउँ है त। अब चाहिँ दाइहरू आउन सुरु गरेर भनिरहेको थियो, को को आएछ हेर्न जाउँ ल, let's go. अब चाहिँ हामी कलर लगाउँदैछु, मलाई चाहिँ अहिले पापाले लगाइदिँदैछ कलर। छविलाई पनि आइज। छवि त होलीको लुगा नलाउने यस्तै लुगा लाउने हो। छाती अलिकति वाङ्गाङ्गा भयो मेरो, देख्यो।
Okay, not the color, not the food.
red लगाइदिनुहोस् न पापा।
No food. You're supposed to eat fried chicken and color.
निधारमा लगाइदिनु, गाला मात्रै।
You're not. Dogs are not. We are not even supposed to eat colors.
Okay happy Holi guys, सबैजनालाई ह्याप्पी होली। ह्याप्पी होली पापा, ह्याप्पी होली छवि। खेलते गुलाब के तल तरस तर ते बोलो तारा। ल एकछिन यो दिन त म मुनि गएर सबैलाई कलर लगाइदिन्छु। ह्याप्पी होली कुन्दन दाई।
ह्याप्पी होली।
ल गालामा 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 गालामा।
टिकट निधारमा एउटा टिका।
एउटा टिका निधारमा।
ह्याप्पी
ह्याप्पी होली, ह्याप्पी होली दाई, happy Holi, Happy Holi, happy Holi.
Holi.
Swastika पनि। तपाईँ कलर नलाउने? Happy Holi brother, happy Holi दाई, ह्याप्पी होली, ह्याप्पी होली, सबैजनालाई ह्याप्पी होली। स्वस्तिका आइज, तल टिका लगाइदिन्छु एउटा। बिग्रिन्छ अरे। कस्तो मातेको रुन्चे पिन्चे गुइए।
रुन्चे हो नि त, रुन्चे।
ओके गाइस, छवि आज हिरो देखाएको छ। छवि त्यो हेलमेट खोल्दै त। छविको होली ब्याग खोइ? I don't know, मैले ब्याग कहाँ राखेँ। छविलाई एकचोटि हेर्नु त, यता उता खोज्नु न। तेरो पछाडिबाट यो पुछारै निस्केको छैन रहेछ। त्यसरी नबस, यसले जहिले पनि चाक साइड लगाएर बसेको, सिधा बस। त्यो चाक टुइक्क फर्काएर बस्छ क्या यसले। अन्त अब ठिक छ ल।
त्यो कसको के बसाल्ला? बसाल्लाई।
ल कस्तो हिरो देखेको।
थैला यहाँ ल्याऊ ल।
थैला यहाँ देऊ ल, त्यहाँ अगाडि गएर पोज they.
Pose देऊ ल। यसो गरेर।
ब्याग पनि ल्याऊ।
ल
यो त च्यातिन्छ कि क्या?
ऊ च्यात्यो ओइ।
तेरो यसकै साइजको लिएर अपडेट इन प्लान है। अहिले चाहिँ हामी यो श्रीकाली भन्ने ठाउँमा जाँदैछौँ गाइस। तपाईँहरूले मेरो पहिलाको भिडियो हेर्नुभयो भने त्यो ठाउँमा हामी पहिला पनि गएर लोकल कुरा काटेर खाएर त्यो एउटा स्याटरडे हामीले खुब रमाइलो गरेको थियो। हामी त्यही ठाउँमा जान लागेको। यो एरियामा चाहिँ किन भन्दा गाइस होली सेलिब्रेट गर्न मान्दैन, मान्दैन भन्दा दिएन होइन। तपाईँहरूले देख्नु न रोड पुरै खाली छ क्या यहाँतिर चाहिँ। पहिला त होलीमा त कम रमाइलो हुन्थ्यो। दुईजना नानीहरू कुदिरहेको रहेछ। यो चाहिँ गाइज पहिलाको अब थाहा छैन भने चाहिँ यो चाहिँ भैँसेपाटीमा अलिकति एउटा सानो एउटा रिजोर्ट छ क्या। अनि यहाँ चाहिँ लोकल माछाहरू, बुङ्गुरहरू, लोकल बुङ्गुरहरू, लोकल भालेहरू काटेर एकदम त्यहीँनिर बनाएर खान मिल्ने ठाउँ हो क्या। अहिले चाहिँ हामीसँग छ गाइज अब कुन्दन दाई र पूजन दाई, तपाईँहरूले देखिरहनु भइहाल्यो। स्वस्तिका छ, छवि छ, पापा छ, त्यति छ हामी अहिले चाहिँ। अनि जो जो नयाँ मान्छेहरू आउँदैछ सबैजनालाई मैले लोकेसनको त्यहीँकै दिइसक्यो। आउन मन छ भने आउनु, आउन मन छैन भने नआउनु भनेर।
नभन्न। त्यस्तो किन भन्छस्?
के अरे?
त्यसो नभन्न, कस्तो रुड त त।
कसरी रुड भयो?
माइक
ओके, त्यो त कसो त्यति हो नि गाइज। अब अनि लोकेसन दियो, अब कति चाहिँ कुर्नु त होइन। अब होलीको बेलामा नि कहाँ हाने होइन। मलाई दिक्क लागिसकेको थियो गाइज। टु बी अनेस्ट भन्नुपर्दा यस मलाई चाहिँ होली र बस हो फेस्टिभलहरूमा सबभन्दा मलाई सेलिब्रेट गर्ने होली हो मैले। अनि स्पेसल डेजहरूमा चाहिँ मलाई मनपर्ने चाहिँ बर्थडे हो।
लास्ट इयरको होली जस्तो चाहिँ रमाइलो चाहिँ केही भएको छैन है, केही सोचे जस्तो केही भएन।
भाइ पुरै डेट छ गाइज, पुरै डेट छ भाइ, पुरै डेट छ। यसपालिको होली मैले त यस्तो मुड अफ छ गाइज, त्यही भएर अघि एकछिन इमोसनल ब्रेकडाउन भएको अघिको भिडियोमा। तपाईँहरूलाई मैले खाना खाँदाखेरि के के भन्यो थाहा छैन। मोस्ट प्रब्लली म त्यो एडिट हालिदिन्छु, म त्यतिकै हालिदिन्छु। बट then त्यो हुनुको रिजन चाहिँ जस्ट मैले मेरो सोसियल मिडियाको फ्यामिलीलाई सम्झेँ, आज म एक्लै भएर भन्न खोजेको हो त्यो चाहिँ। यस्तो छ भनेको गाइज, कस्तो झ्याउ लाग्यो। एउटा कुरो त गाइज, भए जति साथीहरू सबै विदेश गइसक्यो है। ओइ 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 ओइ, साले गाडीसँग जोदाउनु जान्छ त यो त के हो?
ए, डन हो।
त्यो भएर म तँसँग चढ्नै मन लाग्दैन।
के रे फेरि पैसा दे।
पैसा दे रे, के को पैसा?
मेरो पठाएको पैसा दे। तँलाई मेरो पठाएको पैसा दे।
पठाएको पैसा चाहियो यसलाई, किन चाहिँ चाको हो थाहा छैन। त्यो पागल नि हो यो। ल है त गाइज, ल यो चाहिँ गाउँतिर चाहिँ गाउँ जस्तो ठाउँमा हामी जाँदैछ अहिले।
ठाउँ त गाउँ भन्छ।
गाउँ जस्तो ठाउँ त हो नि।
गाउँ जस्तै हो तर राम्रो छ नि त। तँलाई लडाइदिउँ।
पहिला चाहिँ गाइज म झम्सिखेलमा बस्दाखेरि झम्सिखेल त अब अति नै बिजी एरिया हो नि त नि होइन, एकदम कमर्सियल एरिया, लाइक रेसिडेन्स पनि यत्तिकै मान्छे हुन्थ्यो। अहिले म भैँसेपाटी सिफ्ट गरेदेखि चाहिँ गाइज एकदम पिसफुल छ यो ठाउँ, एकदम पिसफुल, राम्रो लाग्छ मलाई यो भैँसेपाटी एरिया चाहिँ।
पिसे छ नि त, म भेटेँ नि। म नि मान्छे पिसे छ नि त।
त पिस होइन त मान्छे ठिस छ यार, तँ जतिको ठिस केटी कोही देखेकै छैन। तर thank God कि मेरो लाइफमा तँ छ भन्नु यार बहिनी, साँच्ची भनेको। किन भन्नु न, यसले कस्तो रमाइलो गरिदिन्छ क्या। अब मेरो सबै बिजनेस पार्टनर, मेरो साथी भनेकै बिजनेस पार्टनर्सहरू हो क्या गाइस, बुझ्नुभयो? यहाँनिर कलर लागेको छ यार, कुन चाहिँलाई लगाइदिएछ म्या। मेरो साथी भनेकै बिजनेस पार्टनर्स हो क्या, साथी भनेको छैन क्या। अनि अलिकति हल्ला गर्ने ह्या हुँ गर्ने कोही छैन क्या। धन्न यो चाहिँ पागलनी जस्तै छ, ठिक्टु पागलनी जस्तो छ, यसले गर्दा रमाइलो हुन्छ त्यही भएर।
को चाहिँ business?
Happy Holi, happy Holi, happy Holi भाइहरू, happy Holi, happy Holi, happy Holi, happy Holi, happy happy Holi.
दिदीहरू त के हो, रक्सी बोकेर हिँडेको क्या दिन तारे।
बिचरा यो भाइको हालत मेरो जस्तो रहेछ हेर्नु त गाइज। म अघि एक्लै बसेर मनिरहेको थिएँ, ऊ पनि एक्लै बसेर। ह्याप्पी होली, ह्याप्पी होली।
हामी अझै धान पाकेको बेला आउँदा त कस्तो रमाइलो हुन्छ।
कस्तो रमाइलो ठाउँ। धान पाकेको बेलामा आएको भए झन् रमाइलो हुन्छ अरे। भैँसीहरू पनि रहेछ, मेरो दिदीको याद आयो। ह्याप्पी होली। उहाँहरूले चाहिँ खाना खानु भएको छैन रहेछ।
एनर्जी नै है, एनर्जी नै है। गाइस, एकचोटिको होलीमा मैले भाङ खाएर यस्तो तमासा गरेँ।
किन फर्केर छ?
एकछिन एकछिन एकछिन, छवि।
What happened?
छवि किन फर्केको? What the fuck?
तर गुवायो होला।
गुवायो पनि त्यहाँ टोइलेट छ त। यो कि जिमकै टोइलेट चाहिएको यसलाई? ओके गाइज, हामीले भनेको ठाउँ चाहिँ यो हो है, हामी आइपुग्यो। हल्ला दाई, ल भित्र छिराउनु, भित्र छिराउनु। यो चाहिँ एकदम लोकल ठाउँ हो गाइज है, एकदम लोकल ठाउँ हो। यहाँ चाहिँ लोकल कुखुराहरू पाउँछ, लोकल माछा अनि के के पाउँछ। तपाईँहरू चाहिँ भैँसेपाटी एरियाबाट आउनुभयो भने चाहिँ don't go with the ambience guys, don't go with the ठाउँ भी कस्तो लोकल ठाउँ रहेछ भनेर भन्छ। तर खाना मेन चाहिँ खाना, हामी यहाँ फर्की फर्की आउनुको रिजन खाना। यिनीहरू कति छिटो आएर यार, बियर पनि धन्काइरहेको रहेछ।
Chubby Dai dropped his raincoat while he was riding the bike.
What did Chhabi dropped?
His raincoat.
He dropped his raincoat.
Yeah, in the road.
It's on the road होला नि, इन the होइन होला नि।
While he was
बच्चाहरूलाई चाहिँ अलिकति सिकाउनुपर्छ कि इङ्ग्लिस। फेरि म चाहिँ फेरि इङ्ग्लिसमा एसएलसीमा।
होली।
Happy Holi! Happy Holi, happy Holi, happy Holi, happy Holi. बल्ल
हाम्रो ग्याङ आउँदैछ। यो सबै भनेको हाम्रो आफ्नै प्राइभेट प्रपर्टी जस्तै हो।
प्राइभेट प्रपर्टी जस्तै गाइज यहाँ।
यहाँ हामी चिल गर्छौँ, हामी बेलुकासम्म। अब आउँदैछन् मान्छे 20-25 जना, हामी हाम्रो ग्रुप, हामी रमाइलो है।
बेलुकासम्म चिल गर्ने। 20-25 जना त आउँदैन छैन होला गाइज, त्यत्रो त म चाहिँ मान्छे पनि चिन्दिनँ।
किन अनुप आना सबै आयो भने त कतिजना हुन्छ?
अनुप चाहिँ आउँदैछ गाइज। यार मैले एउटा अचम्म कुरा के भन्नु, अन the way होइन ब्याग झारेर आएछु, ऊ दाइले भेटाएर ल्याइदिएको रहेछ यार। यो ब्यागमा कम पैसा थियो आज, ब्यागको पैसा थियो भन्दा पनि के अरे यो ब्याग नै इम्पोर्टेन्ट ब्याग हो गाइज।
लिनु नि फेरि नबिर्स।
यो कोचको ब्याग हो, मेरो दिदीहरूले गिफ्ट दिएको, दिदीले गिफ्ट पठाएको हो नि त, धेरै इम्पोर्टेन्ट ब्याग हो नि।
कोच भन्दा नि दिजूले गिफ्ट पठाएको
तपाईँहरूले यो मैले युट्युबमा चाहिँ हालेको थिएन, यो ब्याग चाहिँ गाइज कोचको ब्याग हो, मेरो 11 जना दिदीहरूले पठाएको।
त्यसमा नाम सहितको फेरि।
This is customise हो फेरि, मिस्टर टिएमजी, मिस्टर टिएमजी भनेर चाहिँ यसमा it's with the customization के, मिस्टर टिएमजी भनेर चाहिँ
मेरो भयो है। अब लाउनै मान्दैन।
मार्थ्यो दिदीहरूले मलाई। दाइलाई यार, दाइले बचाएछ यार।
लगाऊ लगाऊ, कपडा लगाऊ, रङ लगाउने होइन।
तर ओके गाइज, आजको होलीको हाम्रो भाले चाहिँ यो हो है, आजको होलीको भाले।
बाले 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 बाले।
अहिले आम सरी है, हाम्रो रमाइलोको लागि आज तपाईँलाई काटेर मारेर खाँदैछ, के गर्नु, तपाईँको जन्म यसकै लागि भएको हो अब होइन। अब यसमा सरी मानेर पनि भएन नि त, नि भइहाल्यो नि। दाइले चाहिँ यस्तो नदेखाउँ भन्ने त भयो, केही हुँदैन। आजको होलीको कार्यक्रमको, होली कार्यक्रमको यो चाहिँ उसो हो।
यो हामी कम्पिटिसनमा छौँ, कसले जित्छ भन्नु
ए आम्बो आम्बो आम्बो, कुन्दन दाइ के हो तपाईँ त मान्छे त ज्याक रहेछ, मैले फर्स्ट टाइम नोटिस गरिरहेको। मान्छे त पुरै क्या यहाँनिर त खत्रै देखिरहेछ त, ज्यान त ज्याङ्गो देखिरहेछ। ओके गाइज, अब कलर लाउने अनि झन् धेरै यो अहिले चाहिँ हामी कलर बट्टामा खनाउँदैछौँ है, त्यहाँ रेड कलर हुँदैछ। अब चाहिँ गाइज सबैजना कलर लाउने, ह्याप्पी होली भन्ने।
सबै
हामीसँग म्युजिक छ कि छैन आज? म्युजिक
छ।
म्युजिक छ त यहाँ।
आजको इभेन्टको अर्गनाइजर चाहिँ हुनुहुन्छ मिस्टर कुन्दन र मिस्टर पूजन है। यो र म चाहिँ फ्रीमा खाना आएको।
तँभन्दा नि म होला बेसी त।
त जहिले पनि फ्रीमा।
ल पापाबाट सुरु गरौँ है।
ल पापाबाट सुरु गरौँ।
ल ह्याप्पी होली,
ह्याप्पी होली। गची गऱ्यो, ओके गची गर्दैछ, ओके ल अब बहिनीलाई पनि लगाइदिनुहोस्।
ल ह्याप्पी होली,
ह्याप्पी होली सस्कुची।
ह्याप्पी होली।
त भाइ जस्तो लाग्छ अहिले त मलाई त।
यो लाउँदाखेरि चाहिँ नि दुइटा मात्रै गरेपछि दुइटा
होइन, उसलाई छविताको tension.
It is supposed to be cute, तर क्युट।
छविले चाहिँ गाइस बाटोमा अघि मैले ब्याग झारेको थियो नि, ए छ यार मैले भन्नलाई गाइस, अघि मैले बाटोमा छ नि ब्याग झारेको थिएँ नि, छविले चाहिँ उसको बाइकको पछाडि रेनकोट रहेछ क्या, रेनकोटै झारेर आएछ, एउटा ब्याग रहेछ क्या, राम्रै देखाएको छ।
मलाई देखा नि भाइ, कस्तो देखाएको छ?
तपाईँलाई टिका चाहिँ रातो लगाइदिन्छु है म, राम्रो लाग्छ।
ल happy Holi brother, happy Holi,
धन्यवाद।
happy Holi, happy. थोरै मात्रै, थोरै मात्रै, थोरै मात्रै, थोरै मात्रै, थोरै मात्रै, थोरै मात्रै, थोरै मात्रै।
थोरै राम्रो।
अहिले कसको भ्लग भन्ला नि तपाईँहरूले फेरि मान्छे नचिनेर। ह्याप्पी होली दाइ। अबि यो कलर त यो त कलर त थोरै मात्रै।
ह्याप्पी होली। यो चाहिँ माथिबाट देखाऊ अब, माथिबाट।
यो कलर कस्तो राम्रो छ, यो कलर राम्रो।
ह्याप्पी होली।
ह्याप्पी होली। स्वस्तिको करा न सबभन्दा अब ठुलो तेरो हो कि करा, करा छिटो।
पक्न
ह्याप्पी होली गाइज, सबैजना कलर लाउँदैछ यहाँनिर। यो गाइज यस्तो हुन्छ क्या, तपाईँहरू कालो मान्छे हुनुहुन्छ भने स्किन कालो सेडको स्किन हुन्छ न भन्दैछु।
यहाँ यहाँ।
होलीको बेलामा गाइज don't use यो पर्पल कलर र ग्रिन कलर नलाउनुहोस् है कालो मान्छेहरूले, यस्तो घिनलाग्दो देख्छ, कालो माथि झन् कालो देख्छ तपाईँहरू। त्यही भएर कालो मान्छेले चाहिँ सकेसम्म ब्लू अनि यो ग्रिन पर्पल कलर अभोइड गर्नुहोस् होला है। ह्याप्पी होली, ह्याप्पी होली, ए होली सुरु, होली सुरु, होली सुरु। ओके गाइज, अघि छविले त्यो उस खसाएको थियो नि, आधी घन्टा एक घन्टापछि फर्क्यो यो।
होइन गाइस, जिममा काम पनि थियो, एउटा काम भ्याएर आएको।
तैँले सकायो यो घाँटीको नि खोल्न
उसकै काम थियो गाइस, ऊ के त्यो के प्याकिङ गर्न पठाएको थियो, त्यो वेइङ गर्नलाई सुकुटी।
के? ए बिचरा वेट जोकेर आइरहेको थियो। ल ओके, एनिवे यो मेरो भाइ है, भाइ सबै काम भ्याइदिन्छ गाइज। म यहाँनिर बिजी थियो रमाइलो गरेर, तानिले यत्तिको साथी त हुनुपर्छ। ल तैँले अनि तेरो त्यो झारेको खसेको कुरा भेटा भेटाएन?
भेटाएन।
रेनकोट हराएको थियो गाइस, ठिकै छ।
यसले गाइज अघि बाइकबाट रेनकोट झारेर हराएछ, मेरो चाहिँ ब्याग भेटायो, मेरो चाहिँ दाइले लिएर आइदिएको क्या, मार्थ्यो दिदीले मलाई। ओके एनिवे, तँलाई केही छैन, म नयाँ किनिदिन्छु। ल ल, ह्याप्पी होली, ह्याप्पी होली।
ह्याप्पी होली। अलिकति मात्र होइन,
ल ल, पक पक पक,
मौकेमा चोका भने यही हो गाइस।
मौकामा चौका। यस्तो चाहिँ नगर्नुहोस् होला, यस्तो चाहिँ नगर्नुहोस् होला।
यस्तो चाहिँ नगर्नुहोस् होला। Do not copy the current action performed by the professional stuntsman.
यो चाहिँ यो प्रोफेसनल स्टन्टम्यानहरूले मात्रै गरेको। ल छिटो, ल छिटो, ल कलर लगाइदिएला मलाई नि।
सबै युट्युबर लाइभ
ल
Hello, look who's here, guys. This is Anna Kumari, हाम्रो महारानी जी। Happy Holi, happy Holi. के छ?
Very good.
No abir.
Huh?
No abir.
No, I'm sadly allergic to abir. I have because I have eczema.
Awesome.
तर म अलिकति लाउँछु।
Okay.
okay guys, happy new happy Holi, happy Holi.
Okay. Oh!
Colour नलगाऊ भनेको थिएँ, कलरै कलर लौ जा। Happy New Year and Holi. You wake up in New Year, huh?
Happy Holi, yeah?
You wake up in New Year, huh?
Yeah.
खा के आए क्या? पी के आए क्या?
पीके है क्या? पीके है क्या? Okay guys, one more people coming है।
त्योभन्दा अझ कटेपछि त्यो कटेपछि Newa Lachi भन्ने रेस्टुरेन्ट के रिजोर्ट आउँछ, अनि त्यो कटेपछि मात्रै आउँछ।
अब one more कि three, one more person coming. One more होइन, गाडीमा तिनजना छ। Anup is coming guys.
It's a very small छिर्छ छिर्छ, it's a very small rundown place.
त्यो मेरो चस्मा
मेरो पनि हो अब त्यसो।
कटेपछि।
भयो भयो, लगा लगा, तै लगा, तँलाई हिरो देखिरहेको छ। जसलाई हिरो देख्यो त्यसले लाउने हो क्या, बुझ्यो?
कम गाडी गाडी
म जे गरेँ नि।
रुल चाहिँ त्यही हो।
गाडी गाडी गाडी।
ओके गाइज, अनुप पनि आइपुग्यो। He got me a gift. Laddu रहेछ, भाङ त छैन नि।
छैन।
रेडमा रेड कस्तो सुहाएको, मुखमा नि रेडै लगाएर। Welcome to Hood.
टाडाडाडा।
Thank you.
म त मेरो दाइले भेटघाट भएन, राजु दाइले। अब
कस्तो खा एक्लैले भेट्न लागिसक्यो, नबार्ने रे।
This is my favorite laddu. I love this.
अनि उसलाई दिएको भएर अरूलाई नजाने रे।
Laddu कि लड्डुज? Laddus. Laddu is plural, no?
एक्लै दबाइरहेको छ। अनि प्लुरो त छ नि त, एउटा मात्र हो, पाँचवटा त भ्याइसक्यो एक्लैले।
No.
Laddu is लड्डु।
अनुपले उहाँले तपाईँले मलाई भनेको होइन नि।
हो, यस यस, उहाँले मात्रै खाने हो, खानिदिनुहोस्।
उहाँले मात्र खाने हो, हामी चाहिँ हेरेर नि,
हामी हेरेको हेरेको।
हामी हेरेको हेरेको गाइस, हामी हेरेको हेरेको।
हामी हेरेको।
कलर लगाऊँ, colour. Happy Holi, happy Holi.
Happy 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 Holi.
What the ऐसा कौन करता है रे?
अब होइन, मेरो बाँकी छ नि त अब।
No, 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 don't ruin my face, eh?
त्यो त आफ्नै थियो, त्यो त आफ्नै थियो।
He's obsessed with my face, guys. He just want to ruin everything.
Happy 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 La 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 टिका टिका
लाल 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 लाल
तपाईँलाई नि टिका चाहिँ।
ला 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 ला। Thank you.
Lal Lal हो गया।
Happy Holi Tamang, happy Holi.
Gang, happy Holi gang.
Yo.
दाइलाई पनि मैले कलर टिका मात्रै हो, टिका मात्रै।
ह्याप्पी होली भाइ।
ह्याप्पी होली दाइ, ह्याप्पी। अब त मेरो त बाँकी त कहीँ छैन होला। ह्याप्पी होली दाइ, ह्याप्पी होली।
गाइस मुख लाल लाल हो गया।
हमारा मुख देखाऊ, मुख। कालो मान्छे रातो भयो, म रिसाउँदा यस्तै हुन्छ, कालो मान्छे रातो हुन्छ म। ओके गाइज, ब्याक होम। के अरे होली गाइज, आज मर्निङमा स्टार्टिङमा त यस्तो विरक्त लाग्यो है, छवि पनि थिएन, कोही पनि थिएन होइन। कसम रुन मन लागेको थियो मलाई, तपाईँहरू कस्तो याद आएको थियो, बरु म लाइभ बसेको भने रहेछ टिकटकमा जस्तो फिलिङ्स आइरहेको थियो नि मलाई त। But then at the end जस्तै भयो नि साथीभाइहरूले होइन बहिनीहरूले सम्झेर आयो भनौँ न, सबैजना आइपुग्यो, मलाई खुसी लाग्यो। तपाईँ अहिले चाहिँ हामी घर फर्केको, आज छवि मेरोमा बस्दैछ, ये भन्नु।
रमाइलो भयो। ए
मलाई छवि चाहिँ मेरोमा बसेर क्या खुसी लाग्छ क्या। So we gonna watch a movie now. So यसपालिको होली चाहिँ one of the worst Holi नै भन्छु म गाइज होइन। होलीमा चाहिँ एकदम ठुलो सेलिब्रेट गर्थेँ मैले, यसपालि त्यस्तो साह्रो रमाइलो चाहिँ भएन, झ्याउ चाहिँ भयो, तर it was a small good gathering.
तर झ्याउ चाहिँ भएन कम्प्लिट।
जहिले जो जो जहिले प्रायः जस्तो गरिरहेको हुन्छ हामीले महिनामा एकचोटि जस्तो गरिरहेको ग्यादरिङ जस्तो हप्तामा गरिरहेको हुन्छ।
हप्तामै भनौँ न सकेसम्म।
सकेसम्म हामीले त्यो यो त्यही ग्याङ जस्ट डिफ्रेन्ट लोकेसनमा गऱ्यो भनेर गरौँ भनौँ न। ओए गाइज, आज गएको ठाउँ कतिजना थाहा छ होला, अलिकति अफ लोकेसनमै पर्छ, हजुरहरूलाई गाह्रो होला जानलाई होइन।
एकचोटि भ्लग बनाइसक्यो हामीले,
एक्चुली पहिला पनि भ्लग बनाएको होइन, हजुरहरूलाई जान मन लाग्यो भने please do visit that place होइन। त्यो चाहिँ अलिकति पिकनिक टाइपको गर्नलाई हुन्छ। Okay guys, anyway I hope तपाईँहरूको पनि होली एकदम रमाइलो भयो होला। यसपालि त कसको रमाइलो भयो होला, काहीँ कन्सर्ट केही केही थियो थिएन।
नेक्स्ट पालि सँगै रमाइलो गरौँ।
ओके गाइज, हाम्रो होली कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला। भोलिको भ्लगमा भेटौँला। लट्स अफ लभ सबैजनालाई, bye.
Good night, happy Holi.
Happy Holi once again, happy Holi once again. सबै like, comment, share and subscribe.
Like, comment, subscribe.
Bye guys.
See.